प्यारो प्यारो जय मसीह। आज पनि हामी लाइभमा हतार हतार गरेर आइसकेका छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज हामी लाइभमा आउनुभन्दा अगाडि छोटो प्रभुलाई सहायता मागौँ ल। हे प्रभु, हजुरलाई धन्यवाद दिन्छौँ। हामीलाई हजुरले बिहानदेखि अहिलेसम्म सहायता गर्नुभयो, हाम्रो प्राणको रक्षा गरिदिनु भयो, एक दिन भए पनि आयुदान दिनुभयो। धेरै धेरै धन्यवाद छ। भुलचुकहरू मानिलिन्छौँ, यीशुको रगतले धोएर शुद्धिकरण गरिदिनुहोस्। अब हामी लेसन पढ्छौँ, स्तुति गाउँछौँ, अन्तिमको प्रार्थना गर्छौँ। हाम्रो साथमा भइदिनुहोस् र यो लाइभ हेर्नुहुने सुन्नुहुने प्रत्येक मानिसले आज परमेश्वरको आशिष पाएको हुन् र प्रभु पाउन सकेको होस्। कुना कुनामा आज डाँडा काँडा कन्देरा कुना कुनामा स्तुतिहरू गुन्जिन सकेको होस् अनि उहाँहरूले पनि यीशु प्रभुलाई जान्न सकुन्, देख्न सकुन्, आत्मामा शान्ति पाउन सकोस्, उद्धार मुक्तिको निश्चयता हुन सकेको होस्, स्वर्गको बाटो उहाँहरूको लागि पनि खुल्ला भएको होस्। हे यीशु, प्रार्थना बिन्ती गर्दछु र प्रभुजी, अब जो जो लाइभमा आउनुहुन्छ उहाँहरूलाई आशीर्वाद दिनुहोस्। प्रभु, जतिजनाले प्रार्थना गरिदिनुहुन्छ उहाँहरूलाई पनि तपाईँले धेरै धेरै आशीर्वाद दिनुहोस्। धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। ल, प्रेमी जय मसीह भन्नुभएको छ करिश्मा छोरीले। ल, अब हामी लेसन पढौँ ल। भजन सङ्ग्रह 34:9। हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। जवान सिंहहरूलाई घटी हुन्छ र ती भोकै रहन्छन्, तर परमप्रभुका खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। हे छोराछोरी हो, आओ मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय सिकाउनेछु। त्यो मानिस को हो जसले जीवनको चाहना गर्दछ र भलाइ देखौँ भनी दीर्घायु मन पराउँछ? आफ्नो जिब्रो खराबीबाट र आफ्नो ओठहरू छलका कुरा बोल्नबाट जोगाऊ। खराबीदेखि टाढा बस र भलाइ गर, मिलापको खोज गर र यसकै पछि लाग। परमप्रभुका आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन् र उहाँका कानहरू उनीहरूको पुकार सुन्न खुल्ला रहन्छन्। पृथ्वीबाट तिनीहरूका सम्झना धरी मेटाइदिन परमप्रभुको चेहरा खराबी गर्नेहरूको विरोधमा हुन्छ। धर्मी जनहरूले पुकार्दछन् अनि परमप्रभुले सुन्नुहुन्छ र उनीहरूलाई उनीहरूका सबै कष्टहरूबाट छुटकारा दिनुहुन्छ। परमप्रभु टुटेको हृदय हुनेहरूको नजिकमा हुनुहुन्छ र पश्चातापले चूर्ण भएको आत्मा हुनेहरूलाई बचाउनुहुन्छ। धर्मी जनलाई धेरै कष्टहरू त हुन्छन्, तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ। उहाँले उसका सबै हड्डीहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। खराबीले दुष्टलाई मार्नेछ अनि धर्मी जनलाई घृणा गर्नेहरू दोषी ठहरिनेछन्। परमप्रभुले आफ्ना दासहरूको प्राणलाई छुटकारा गर्नुहुन्छ। उहाँमाथि भरोसा गर्नेहरूमध्ये एकैजना पनि दोषी ठहरिने छैन। धन्यवाद। हामीले हाम्रो लेसन पढिसिधाएका छौँ। हजुर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई स्वागत अनि प्रेमी जयमसीह छ। हजुरहरूको अमूल्य प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। हजुरहरूले प्रार्थना गरिदिनुहुन्छ, त्यसै कारणले गर्दाखेरि हामी यसरी दुःखमा सुखमा पनि हामी लाइभमा आएर यसरी स्तुति गाउन सकेका छौँ। ल, अब हजुरहरूले आज स्तुति लेखिदिनुहोस् अनि हामी गाउनेछौँ। ल, अब हामी स्तुति गाउँ। ल, स्तुति बाबा, स्तुति छैन। ल, करिश्मा छोरीको स्तुति कतिवटा गीत सिक्नुभयो, अब गाउनुपर्छ है। ल, अनि तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर करिश्मा छोरीलाई, अनि उहाँ चाहिँ टाढोमा भएर पनि आज सेवा घर चाहिँ यहीँ मात्रै हो।
अनि उहाँले चाहिँ यसरी लाइभमा नै सङ्गति गरिरहनु भएको छ र हजुरहरूको प्रार्थनाको अति नै खाँचो छ। उहाँको लागि प्रार्थना गरिदिनुहोस्। उहाँको दाजु भाउजूले पनि प्रभुलाई पाउन सकोस्, यही भन्न चाहन्छु है। ल, प्रार्थना गर्नु सिक्दै गर्नु है करिश्मा छोरी। प्रार्थना गरेको तपाईँले मेरो त्यो उयसमा मेसेन्जरमा यसो भोइस मेसेजहरू पठाउनुहोस् ल। एक दुई शब्द प्रार्थना गरेकोहरू प्रार्थना गर्नु सिक्नुपर्छ। प्रार्थना भनेको परमेश्वरसँग टक गर्नु हो है। यर्मिया 33:3 मा भन्छ, "मलाई पुकार, म तँलाई गहिरो गहिरो भेद बताउँछु" भन्नुभएको छ है।
भएर पनि
अनि इङ्ग्लिसमा चाहिँ "कल मी" भनेको रहेछ है। प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरसँग कल गर्नु, उहाँसँग बात गर्नु हो है। प्रार्थना गर्नु नि सिक्नु होला। तपाईँकै लागि भनेर मैले सुरुमा पनि दुई शब्दको प्रार्थना गरिराखेको छु, तपाईँलाई अभ्यास होस् भनेर है। अनि मैले प्रार्थना गरेको बेला तपाईँले सँगसँगै प्रार्थना गर्नुहोला। तपाईँ दिउँसो बेलुका जतिखेर मोबाइल हेर्नुहुन्छ त्यतिखेर प्रार्थना गर्नुहोला। अब हामी स्क्रिनमा परिवारै देखिनेवाला छौँ है। अन्त हामी स्तुति गाउँछौँ। अब कति 10 बजेर 22 मिनट गइसकेको छ। ल, को को आउँदै हुनुहुन्छ स्क्रिनमा देखिनु हुँदैछ। थाकेको गलेको शरीर भए तापनि उपस्थितिको लागि धेरै धेरै धन्यवाद। अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब हामी स्तुति दिनुहोस् न बाबा, मैले त ल्याइनँ रहेछ। ल, हाम्रो करिश्मा छोरीले के प्रतिज्ञा पाउनुभयो कमेन्टमा लेखिदिनुहोस् त। ल। ल, 321 नम्बर हामी गाउनेछौँ। संसार सारा केही पनि होइन, सुन दाजुभाइ, सुसमाचारको स्तुति हामी गाउनेछौँ है। ख्रीष्टकहाँ जाऊ हामी सबै मुक्ति पाउनलाई, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। लोभै गर्छौँ, हत्याउनै खोज्छौँ संसारको थोकलाई, यी सबै थोकमा केही पनि छैन साथमा जानलाई। आओ सबै फिक्री गरौँ मुक्ति पाउनलाई, येशू बाहेक छैनन् अरू केही, छैन केही उपाय। प्राणै दिए प्रभु ख्रीष्टले बहाई खुनको धारा, पापको दण्ड क्रुसमा सहे दिन छुटकारा। आओ सबै दाजुभाइ सुन मन लगाई, ख्रीष्ट येशू तारनहारको निम्तो छ सबलाई। फर्काई मन फर्की आओ, विश्वास गर ख्रीष्टमा, पाप मान्दै अपनाऊ ख्रीष्टलाई तारकको रूपमा है। हुन्छ, अब हामी गाउँ ल। ल, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले स्तुति लेखिदिनु होला।
आइहाल्नुहोस्, रेडी भइहाल्यो। बाबा गीत आइहाल्यो। त्यो ढोका थुना त।
सबैलाई प्रेमी जय मसीह की। अब हामी स्तुति गाउँदैछौँ। संसार सारा केही पनि होइन, सुन दाजुभाइ। संसार सारा केही पनि होइन, सुन दाजुभाइ। ख्रीष्ट कहाँ जाओ हामी सबै मुक्ति पाउनलाई। ख्रीष्ट कहाँ जाओ हामी सबै मुक्ति पाउनलाई। ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ तयार मुक्ति दिनलाई। ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ तयार मुक्ति दिनलाई। लोभै गर्छौँ, हत्याउन खोज्छौँ संसारका थोकलाई। लोभै गर्छौँ, हत्याउन खोज्छौँ संसारका थोकलाई। यी सबै थोकमा केही पनि छैन साथमा जानलाई। यी सबै थोकमा केही पनि छैन साथमा जानलाई। ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ तयार मुक्ति दिनलाई। ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ तयार मुक्ति दिनलाई। आओ सबै दाजुभाइ सुन मन लगाई।
आओ सबै दाजुभाइ सुन मन लगाई, ख्रिस्ट येशू तारनहारको निम्तो छ सबलाई। ख्रिस्ट येशू तारनहारको निम्तो छ सबलाई। ख्रिस्ट येशू छ, ख्रिस्ट येशू छ, ख्रिस्ट येशू छ तयार मुक्ति दिनलाई। ख्रिस्ट येशू छ, ख्रिस्ट येशू छ, ख्रिस्ट येशू छ तयार मुक्ति दिनलाई। ख्रिस्ट येशू छ, ख्रिस्ट येशू छ, ख्रिस्ट येशू छ तयार मुक्ति दिनलाई।
हुन्छ, धन्यवाद। हामीसँग स्तुति आइपुगेको छ। ल, 7 र 8 78, रोशनी सिस्टरबाट 7 र 8 78। जय मसीह छ है त।
हुन्छ, अब हामी 78 नम्बर गाउँछौँ। मेरो हृदय प्रभुमा प्रफुल्लित छ, म रमाउने छु र आनन्दित भई गाउने छु। मेरो हृदय प्रभुमा प्रफुल्लित छ, म रमाउने छु र आनन्दित भई गाउने छु।
पैसा हौ काट्ने। त्यो तिनीहरूको ऊ भाइहरूले सोध्दैछ। पाउरोटी ऊ प्रकारले ल्याएको छ कि एक प्याकेट।
प्रभु तिमी अल्फा ओमेगा आदि र अन्त्य हो। प्रभु तिमी अल्फा ओमेगा आदि र अन्त्य हो। तिमी सामर्थ्य हाम्रा मुक्ति दाता हो। तिमी सामर्थ्य हाम्रा मुक्ति दाता हो। सम्पूर्ण सृष्टिमा तिमी नै श्रेष्ठ हो। सम्पूर्ण सृष्टिमा तिमी नै श्रेष्ठ हो। मेरो हृदय प्रभुमा प्रफुल्लित छ, म रमाउने छु र आनन्दित भई गाउने छु। मेरो हृदय प्रभुमा प्रफुल्लित छ, म रमाउने छु र आनन्दित भई गाउने छु।
नै उत्तम छौ प्रभु तिमी 10,000मा अति नै उत्तम छौ। तिमी पराक्रमी अद्भुत युक्ति कर्ता हो। तिमी पराक्रमी अद्भुत युक्ति कर्ता हो। शान्ति आनन्दका दाता तिमी नै हो। शान्ति आनन्दका दाता तिमी नै हो। मेरो हृदय प्रभुमा प्रफुल्लित छ। म रमाउने छु र आनन्दित भई गाउने छु। मेरो हृदय प्रभुमा प्रफुल्लित छ। म रमाउने छु र आनन्दित भई गाउने छु।
हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो करिश्मा छोरीले चाहिँ अस्ति नेपालको असारमा होला है, असार साउनमा आएर ग्रहण गर्नुभयो र अस्ति भर्खर 15 दिन भयो होला उहाँले बप्तिस्मा पनि लिनुभयो र उहाँले फेरि प्रतिज्ञा कार्ड पनि प्राप्त गर्नुभएको छ। आज मैले उहाँलाई सोधेँ, उहाँले लेखिदिनु भएको रहेछ, हेर म तिम्रो साथमा छु भनेर। उत्पत्ति 28:15। कति राम्रो है, तपाईँको साथमा प्रभु हुनुहुन्छ है। ल, अनि यो प्रतिज्ञालाई लिएर चाहिँ प्रार्थनामा सम्झना गर्नुहोला, यो प्रतिज्ञालाई भनेर प्रार्थना गर्नुहोला है। तपाईँले सिक्दै जानुहोस् है। ल, 107 र 8 नम्बर हामी गाउँला।
अर्कोमा अर्कै छ है, अर्कोमा त अर्कैमा छ है,
मैले खोलेको छैन, होइन त्यो त होइन नि त, हाम्रोबाट हो नि त।
पुरानोमा त। हवस् त, अब हामी 178 यो नयाँबाट चाहिँ, पुरानोबाट चाहिँ अर्कै छ है। सम्बोधन म कसरी गरौँ दोषी ओठहरूले प्रभु भनेर भन्ने छ है। ल हुन्छ। सम्बोधन म कसरी गरौँ दोषी ओठहरूले प्रभु भनेर, अनुग्रह चाहन्छु प्रभु सम्बोधन गर्न चोखो भनेर, ममा शुद्ध हृदय सृजिदेऊ प्रभु तिमीले ममा शुद्ध हृदय सृजिदेऊ प्रभु तिमीले। हो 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 हे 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 हा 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 हो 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 हो। तिम्रा पाइलाहरू टेकेर हिँड्ने मलाई बना, क्रुसको चोटहरू चुमेर जिउने बनाऊ प्रभु। तिम्रा दागहरू बोकेर अघि बढ्न सकु, ख्रीष्टको चाहना भएको पात्र मलाई बनाऊ प्रभु। मलाई बना तिम्रै मनको बना, हे प्रभु। प्रभु मलाई बना तिम्रै मनको बना, हे प्रभु। सम्बोधन म कसरी गरौँ, दोषी ओठहरूले प्रभु भनेर अनुग्रह चाहन्छु प्रभु। सम्बोधन गर्न चोखो भनेर ममा शुद्ध हृदय सृजिदेऊ प्रभु तिमीले ममा शुद्ध हृदय सृजिदेऊ प्रभु तिमीले। हो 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 हे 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 हा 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 हा। दर्शन धमिलो भएर म अन्धो बनिसके, घायल हातहरूले छोएर देख्ने बनाऊ प्रभु। पूर्ण पुत्र झैँ तिमीलाई भुली बेचैन भए, आत्मिक भेदहरू खोलिदेऊ तिमीलाई बुझ्नलाई। प्रभु मलाई देखा तिम्रो विचार बुझाऊ, हे प्रभु। प्रभु मलाई देखा तिम्रो विचार बुझाऊ, हे प्रभु। सम्बोधन म कसरी गरौँ, दोषी ओठहरूले प्रभु भनेर अनुग्रह चाहन्छु प्रभु। सम्बोधन गर्न चोखो भनेर ममा शुद्ध हृदय सृजिदेऊ प्रभु तिमीले ममा शुद्ध हृदय सृजिदेऊ प्रभु तिमीले।
धन्यवाद सबैजनालाई आइदिनु भएकोमा। अब 11 बज्न लागेको छ। हामीसँग स्तुतिको यहाँनिर आइपुगेको छैन। अब हामी अन्तिम एउटा स्तुति गाएर हामी समाप्त गर्छौँ। ल ल, 147 नम्बर गाउँछौँ ल, अनि त्यहाँदेखि हामी अन्तिमको प्रार्थना गर्छौँ। तपाईँहरू बेलुका ढिलो सुत्नु पाउनुहुन्छ हामीसँग लाइभमा आउँदा, र तपाईँहरूलाई बिहान उठ्नु ढिलो हुन्छ होला कतिजनालाई।
147। ल हुन्छ, हामी तिमीलाई उद्धार गर्ने म तिम्रा प्रभु निरन्तर साथमा छु भन्ने छ है।
पर्दैन हौ तपाईँ पनि। डोल्मा तामाङ आमेन भन्नुभएको छ, जय मसीह भन्नुभएको छ, जय मसीह। कान्ता सुब्बा जय मसीह भन्नु, जय मसीह।
हुन्छ, सम्पूर्णमा फेरि पनि प्रेम जय।
तिमीलाई उद्धार गर्ने म तिम्रा प्रभु निरन्तर साथमा छु। तिमीलाई उद्धार गर्ने म तिम्रा प्रभु निरन्तर साथमा छु। एक्लो भए जस्तो नसम्झ तिमीले, एक्लो भए जस्तो नसम्झ तिमीले, म तिम्रो साथमा छु, म तिम्रो साथमा छु।
हे हा हा हे ला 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 हे हे हो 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 ला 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 हे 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 ला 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 ला।
संसारको सुखलाई त्यागी मेरा निम्ति दुःखलाई रोज्यौ। संसारको सुखलाई त्यागी मेरा निम्ति दुःखलाई रोज्यौ। आँसु पीडा व्यथाहरूलाई अति प्रिय सम्झी, आँसु पीडा व्यथाहरूलाई अति प्रिय सम्झी, एक्लो भई क्रुसलाई अँगालिरह्यो, एक्लो भई क्रुसलाई अँगालिरह्यो। तिमीलाई उद्धार गर्ने म तिम्रा प्रभु निरन्तर साथमा छु। तिमीलाई उद्धार गर्ने म तिम्रा प्रभु निरन्तर साथमा छु। एक्लो भए जस्तो नसम्झ तिमीले, एक्लो भए जस्तो नसम्झ तिमीले, म तिम्रो साथमा छु, म तिम्रो साथमा छु। स्वार्थी जग्गामा बाँचेकाले पाएनौ नै केही सहारा, स्वार्थी जग्गामा बाँचेकाले पाएनौ नै केही सहारा। निष्प्रेम र कठोर व्यवहार तिमीले सही नै रह्यो, निष्प्रेम र कठोर व्यवहार तिमीले सही नै रह्यो। दुःखमा पनि सदैव बचाइरह्यो, दुःखमा पनि सदैव बचाइरह्यो। तिमीलाई उद्धार गर्ने म तिम्रा प्रभु निरन्तर साथमा छु। तिमीलाई उद्धार गर्ने म तिम्रा प्रभु निरन्तर साथमा छु। एक्लो भए जस्तो नसम्झ तिमीले, एक्लो भए जस्तो नसम्झ तिमीले, म तिम्रो साथमा छु, म तिम्रो साथमा छु,
म तिम्रो साथमा छु। सन्जोग जम छेत्री, जय मसीह सबै मेरो फ्यामिलीलाई भन्नुभएको छ। जय मसीह छोरा। अब हामी यहाँबाट ओझेलिँदैछौँ। विशेष गरी हजुरहरूले प्रार्थना गरिदिनुहोस्। युएसएमा हुनुभएको हाम्रो भाइ रत्नाङ, उहाँको आमा चाहिँ प्रभुमा सुत्नु भएको छ। मैले आज मात्रै हजुरहरूलाई भनेको छु है। आइतबारको दिन नै प्रभुमा उठ्नुभएको उहाँ आमा, मैले भन्न सक्दिनँ थिएँ। अनि भन्छु भने जसले आज्ञालाई पालन गर्छ नि ऊ चाहिँ एकदम सुरक्षित हुन्छ है। अनि रत्नाङ भाइ चाहिँ धरानमा जब गर्नुहुन्थ्यो। अनि मैले उहाँलाई भने, भाइ तपाईँ आउनु, आमालाई लिएर आउनु, आमालाई सुसमाचार सुनाउनु पर्छ भने। अनि उहाँ त आउनुभयो, आमालाई ल्याउनु भयो है। जुन दिन सुसमाचार सुनाए त्यही दिन उहाँले ग्रहण गर्नुभयो के। अनि ग्रहण गर्नुभएपछि चाहिँ अनि उहाँको बाबाले चाहिँ अनि दाजुले चाहिँ घरबाट निकालिदिनु भएछ। अनि भाइ आमा घरबाट निस्किनु भयो। त्यो सम्झना आयो के मलाई आज। अनि भाइ चाहिँ यता आएर बस्नुभयो हाम्रोमा, आमा चाहिँ धरान गएर बस्नुभयो। अनि अहिले युएसएमा हुनुहुन्छ है। अनि अब अहिले भाइ रत्नाको आमालाई यो शनिबारको दिन चाहिँ दफनको सेवा छ, हजुरहरूले प्रार्थना गरिदिनुहोस्। अनि अब म के भन्छु भनेदेखि है, यहाँनिर करिश्मा छोरी पनि हुनुहुन्छ, उहाँले पनि प्रभुलाई पाउनु भएको छ है। अब मैले भन्नु खोजेको चाहिँ के भने, यो पृथ्वीमा हाम्रो धेरै साथीहरू हुन्छ, धेरै सन्तानहरू छ है, आफन्तहरू छ। अनि त्यस्तो हाम्रो घनिष्ठ हाम्रो माया है त्यस्तो हुँदैन। तर यीशुलाई विश्वास गर्ने हामी एउटा परिवार छौँ नि, हामीमा चाहिँ त्यस्तो एउटा घनिष्ठ एउटा प्रेम प्रभुले दिनुभएको छ। अनि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ अनि हामीलाई प्रेममा बाँधेर राख्नुहुन्छ। हामी सबैजना एउटा परिवार छौँ है। अनि म चाहिँ भाइसँग है अहिलेसम्म राम्ररी बोल्न सकिरहेको छुइनँ होइन। अनि मैले के भन्न चाहेको भन्दाखेरि आज वृद्ध भएका आमाले पनि म जस्तो अयोग्यबाट है प्रभुलाई विश्वास गर्नुभयो। अब उहाँ त बितेर जानुभयो होइन, तर उहाँले गर्नुभएको विश्वास, उहाँले गर्नुभएको जुन त्यो एउटा हुन्छ नि बाटो चाहिँ एक दिन हामी त्यहाँनिर पुगेर अङ्कमाल गर्छौँ। अनि त्यो चाहिँ मुकुट चाहिँ मैले प्राप्त गरेको छु कि त्यो कुरा चाहिँ म तपाईँहरूलाई गर्वसित भन्न सक्छु। अनि जीवनको मुकुट, आदरको मुकुट, महिमाको मुकुट होइन, यहाँनिर मुकुटहरूको बारेमा धेरै कुराहरू हामी बाइबलमा पाउँछौँ। अनि यो मुकुट चाहिँ तपाईँ र मैले पाउनुको लागि चाहिँ जसले हामीले सुसमाचार दुःखसँग सुनाउँछौँ नि, अनि त्यो कुरा चाहिँ हाम्रो इनाम चाहिँ माथि रहेछ कि। अनि हामीलाई पृथ्वीमा हामी गन्तीविहीनको छौँ, हामीलाई कसैले माया गर्नुहुन्न, वास्ता गर्नुहुन्न, तर प्रभुको लागि चाहिँ तपाईँ र म चाहिँ एउटा अमूल्य धन हो है। अनि तपाईँहरू यहाँ लाइभमा जतिले हेर्नुहुन्छ, मैले यो युट्युबमा पनि हालिराखेको छु अहिले, अब फेसबुकमा त हेरिहाल्नुहुन्छ, टिकटकमा पनि हालेको छु मैले, इन्स्टाग्राममा पनि हेर्नुहुन्छ। तर तपाईँ र मैले कमाएको पैसा चाहिँ छोडेर जान्छौँ। तपाईँ र म बिहानदेखि बेलुकासम्म खट्छौँ, त्यो हामीले छोडेर जान्छौँ, हामीले केही पनि लाँदैनौँ है। साँच्ची भन्नुपर्दा त जलाउँदाखेरि पनि लुगा सबै काटिँदैन रहेछ, तर हामी विश्वासीको चाहिँ दफनाइमा एउटा लुगा चाहिँ लगाइदिन्छ है। हामीलाई राम्रो लुगा लगाइदिन्छ, राम्रो जुत्ता लगाइदिन्छ, राम्रो टाई लगाइदिन्छ है। अनि के पनि लाँदैनौँ हामीले है। तर तपाईँ र म बाँच्दाखेरि राम्रो मिठो बोल्यौँ भने, अरूलाई भलाइ गऱ्यौँ भने, अरूको सेवा गऱ्यौँ भने, अनि हामीले चाहिँ आत्मा बचाउन आत्माको पछि लाग्यौँ भने चाहिँ त्यो चाहिँ स्वर्गमा इनाम है। अनि म यो लाइभबाट के भन्न सक्छु भनेदेखि है, भाइ रत्नाको आमा जो बित्नुभयो, मेरो लागि चाहिँ त्यो कुरा चाहिँ मैले गर्व गरेको छु है। यदि प्रभु एक दिन प्रभु घरमा जाँदाखेरि चाहिँ मुकुट प्राप्त गर्न सक्नेछु, त्यो मुकुट मैले पाउनेछु। अनि उहाँ र मेरो अस्ति गफ पनि भयो है, आमा र मेरो गफ पनि भयो, बात पनि भयो। अनि उहाँ चाहिँ एकदम गाह्रो भइरहेको थियो सास प्रश्वास गर्न होइन, उहाँलाई चाहिँ ब्लड क्यान्सर हो।
अनि डक्टरले चाहिँ 25 तारिकसम्मको टाइम दिएको थियो, तर प्रभुको दया भयो अहिलेको घडीसम्म उहाँ रहनुभयो, यतिखेरसम्म रहनुभयो होइन। अनि केही दिन 4-5 दिन चाहिँ उहाँ बाँच्नुभयो। अनि तपाईँ र मैले है जति नै जे गरे पनि, जति नै जसो गरे पनि है, तर लाने चाहिँ के पनि होइन है। तपाईँ र मैले लोभै गर्छौँ, अनि हामी जे पनि हामी लोभ गर्छौँ होइन, हामी जे पनि गर्छौँ त्यो सबै कुरा चाहिँ हामीले के गर्दो रहेछौँ, एक दिन सबै छोडेर जान्छौँ, के पनि लाँदैनौँ। हामी त रित्तै जान्छौँ है, रित्तै आयो रित्तै जान्छौँ। त्यस कारणले गर्दा हामीले घमण्ड गर्नु केही छैन। तर लाने कुरा चाहिँ हामीले यो हो कि परमेश्वरको सेवा गरेको छौँ भने त्यो चाहिँ हामीले इनाम माथि ट्याप्प ट्याप्प टिपेर प्रभुले हामीलाई इनाम राखिदिनु भएको छ है। हुन्छ, अब हामीले प्रार्थना गऱ्यौँ, अब हामी अन्तिम प्रार्थना गरौँ ल। आउनुहोस् त बाबा, बिना राई पनि आउनु। जय मसीह कि सबै भाइ बहिनी भन्नुभएको छ। जय मसीह। एलिसिबा तामाङलो जय मसीह। ल सबैजनालाई जय मसीह। ल अब हामी प्रार्थना गर्नेछौँ।
ल विश्वासी प्रेम परमेश्वरलाई धन्यवाद होस्। प्रार्थना छ। अब फेरि पनि आजको लाइभ अब सकिएको छ। यस घडीको समयलाई आज हामी सबैबाट बिदा माग्छौँ। कमी कमजोरता दुर्बलतालाई क्षमा चाहन्छौँ, किनभने आज हामीले जुन दिनुपर्ने समय दिन सकेनौँ, यसको लागि माफी चाहन्छौँ। त प्रभु भोलि हामी 10 बजी आज यसरी लाइभमा आउँछौँ। प्रभु चाहिँ प्रार्थना छ। जतिजना उपस्थित हुनुभयो आशीर्वाद पाउनुभएको छ र प्रभु यो एउटा हामीलाई माध्यम प्रभुले दिनुभएको छ। आफ्ना छोराछोरीसँग अझ यसरी भेटघाट भई भलाकुसारी गर्ने यो मौका, यो त आज पैसा रुपियाँ सुन चाँदी हिरा मोतीले किनेर किन्न नसक्ने अमूल्य कुराहरू हामीले प्राप्त गरेको छौँ। प्रभुलाई धन्यवाद छ। संसारको चिज जे जे किन्यो आउँछ, केही समयपछि त्यो पुरानो हुन्छ अनि भत्किन्छ, च्यातिन्छ अनि ड्यामेज हुन्छ। तर प्यारो प्रभुको यो स्वर्गीय कुरालाई झन् नयाँ नयाँ बन्दै जान्छ। प्रभुलाई धन्यवाद दिँदै आशिष माग्छु। मसीहको नाम सुनि ग्रहण गर्नुहोस्।
आमेन। ल जय मसीह सबैजनालाई, बाई। जय मसीह। फेरि भेट्ने है भोलि।